हामी ब्याङ्कर्स सङ्घ, हाम्रो गिब्यान, हाम्रो micro finance association, finance company association सबै को चाहिँ अभिभावकको संस्था जस्तो सिबिफिन भएर आएको छ। पछिल्लो समयमा हामी चाहिँ सब सिबिफिन र हामी सबै संस्थाहरूको चाहिँ मकसद एउटै नै उद्देश्य लगभग लगभग उस्तै हो। हामी चाहिँ सबै संस्थाहरू चाहिँ एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ ब्याङ्कर्स सङ्घको धारणा हो। र यसमा चाहिँ ब्याङ्किङ क्षेत्रमा आएका कमन समस्याहरू, यसका समस्याका समाधान निराकरणहरूका बारेमा हामीले चाहिँ विभिन्न समय चरणमा चाहिँ आपसी रूपमा छलफल गर्दै अगाडि बढ्यौँ भनेदेखि सेन्ट्रल ब्याङ्कलाई चाहिँ दिने सल्लाह सुझावका क्रममा मौद्रिक नीतिको तर्जुमाका बेलामा, इभन फिस्कल पोलिसीको तर्जुमाका बेलामा पनि हामीले एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ बनाएर गयो भनेदेखि चाहिँ अझ बढी बल पुग्छ होला भन्ने चाहिँ मेरो आफ्नो चाहिँ धारणा हो। अब ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी अहिलेको पछिल्लो क्वार्टरको रिपोर्ट त आइसकेकै छ, तपाईँहरू सबैले हेरिरहनु भएकै छ। हामीसँग झन्डै झन्डै 1182-83 अर्ब जति त लोनेबल फन्ड नै छ। यस्तो अवस्थामा गुज्रिरहेछ ब्याङ्किङ इन्डस्ट्री। हजुरको चाहिँ अस्तिको हामीले क्वार्टरको रिपोर्ट हेऱ्यौँ भनेदेखि झन्डै झन्डै सस्पेन्स बढेर धेरै कहाँ पुगेको छ, 15-16 अर्बको सस्पेन्स त एउटै क्वार्टरमा चाहिँ असारभन्दा यता बढेको अवस्था हो। प्रोभिजन पनि झन्डै झन्डै 20-22 अर्बको चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले थपेको अवस्था छ। टायर वान क्यापिटलमा स्ट्रेस भएर गएको छ। डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ हुने ब्याङ्कहरू 12वटा जति चाहिँ अहिले नै छन् र पोजिटिभ हुनेहरू पनि त्यति एकदम पहिलाको जस्तो छैन। भनेपछि समग्र रूपमा चाहिँ अवस्था सिनारियो त्यति सूचकाङ्कका आधारमा हेर्दाखेरि त्यति राम्रो अवस्था चाहिँ देखिएको अवस्था छैन। र यसको विभिन्न कारणहरू छन्। मेजर चारवटा कारणहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि पहिला त अब जेनजीको मुभमेन्टबाट आएको चाहिँ परिणामका कारणले अलिकति हामीलाई चाहिँ पछिल्लो समयमा इन्ट्रेस्टमा सस्पेन्स बढ्ने कुरामा त्यसले चाहिँ, र त्यस्तै गरी चाहिँ बिचमा फेरि बाढी पहिरो आयो, फेरि फेस्टिभ सिजनहरू आयो र पछिल्लो समयमा फेरि पो आन्दोलन हुन्छ कि भन्ने खालका यी कुराहरू पनि चाहिँ आइरहेको हुनाले यस्तो खालको अवस्थाहरू आएको हो। र समग्रमा भन्नुपर्दाखेरि अब धेरै नेगेटिभ कुराहरू गरेर मात्रै, नकारात्मक सोचेर मात्रै पनि खासै के होला र हामीले अलिकति पोजिटिभली लिएर हेर्दाखेरि अब आउने क्वार्टरमा, आगामी दिनहरूमा सबै समाजका सबै स्टेक होल्डर्सहरू मिलेर इकोनोमीलाई रिफर्म गर्नुपर्ने अवस्था छ। अघि उपेन्द्र सरले डिटेलमा सबै कुराहरू त भन्नै सक्नुभयो, हाम्रो क्षेत्रको पुरै प्रतिनिधित्व गरिदिनु भएको छ। गभर्नर साहबले पनि आफ्नो कुराहरू गर्नुभयो, नयाँ नयाँ सेक्टरहरू खोल्नुपर्ने चाहिँ लोनको ग्रोथको लागि भन्ने कुराहरू पनि यहाँ आयो। सबै चाहिँ सोसाइटीको, समाजको, देशको सबै सेक्टरहरू चाहिँ एकजुट भएर चाहिँ कमन ग्राउन्डमा अगाडि बढ्ने हो भनेदेखि चाहिँ प्रोभाब्ली यसले अलिकति पोजिटिभली पछिको दिनहरूमा चाहिँ अलिकति सकारात्मक तरिकाले चाहिँ इकोनोमीको चाहिँ अवस्था आउला भन्ने चाहिँ एउटा आशा विश्वास व्यक्त गर्दै फेरि पनि छैटौँ वार्षिक साधारण सभाको लागि चाहिँ हजुरहरूलाई एकदम धेरै धेरै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।